Thank you so much.
र हजुर हजुर
तपाईँ दार्जिलिङ च्यानल फर्स्टदेखि लास्टसम्म छ हामीसँग। Thank you so much है अरुण भाइको कन्ट्रिब्युसन। र आज हामीले देख्नुभयो Not only running तर प्लगिङ पनि हामीले धेरै गऱ्यौँ र यही हो हाम्रो विचार है।
यहाँ फ्याँकिदिउँ न।
नाइटमा हामी सेफ पनि छ है, दार्जिलिङ सेफ छ।
हजुर
साथै हाम्रो प्लगिङ सबै रनर्सकोमा हेऱ्यो भने तपाईँले धेरै मैला उठाएको छ। I think this is a message है, हामीले गरिराखेका छौँ र गरिरहन्छौँ पनि।
हजुर हजुर।
हामी यो छोडिँदैन, म रनिङ पनि छोड्दिनँ, प्लगिङ पनि छोड्दिनँ, गरिरहन्छौँ।
यो दार्जिलिङमा अब फर्स्टचोटि गर्दै हुनुहुन्छ नि है तपाईँहरूले, यो फर्स्टचोटि अनुभव कस्तो थियो तपाईँहरूको अब यो?
वर्ल्डमै फर्स्टचोटि होला नाइट प्लगिङ त हो, तर एकदमै मजा आयो किन राति अक्सिजन अलिक कम्ती हुन्छ, त्यसले गर्दा कुद्नु अलिक गाह्रो हो।
हजुर हजुर
तर हाम्रो पछाडि पनि अझै मान्छे छ, we are coming, र हामी अगाडि भएर अब चौरस्ता जाने है, र मैला टिप्दै टिप्दै भए पनि हामी अगाडि बढिरहेको छौँ।
जस्तै अब यहाँनिर यहाँका लोकलहरूले त यो पार्टिसिपेट गरिरहेछ है, तर केही क्षण अगाडि हामीले देख्यौँ युपीबाट पनि धेरै युवाहरूले जोडिरहेको थियो नि है, यसले के मेसेज जान्छ, यसलाई कसरी हेर्नुहुन्छ त?
टुरिस्टहरूलाई जहिले पनि ब्लेम गरिन्छ, तर यो आजकोमा चाहिँ टुरिस्ट आफै आएर उहाँहरूले टिप्दैछ।
ज्यू।
I think this a good message, राम्रो हो।
हजुर
टुरिस्टलाई ब्लेम मात्रै नगरौँ, तर उहाँहरूले टिपे मैला पनि टिप्दैछ भन्ने देखाइदियो ल।
हजुर। हस्, thank you. र देखिरहेकोमा छ है विक्रम राई स्वयं है यहाँनिर जति पनि यहाँनिर पार्टिसिपेटहरू छ उहाँहरूसँग है सँगसँगै लागि परेर यहाँनिर आजको यस कार्यक्रममा है आफ्नो एउटा सहभागिता जनाइरहेको देखिरहेको छ। भर्खरै हामीले उहाँहरूसँग पनि कुराकानी गऱ्यौँ र बजारतर्फ आइसकेको छ र यहाँ देखिरहेकोमा छ है यो प्लगिङ सँगसँगै रन गरिरहेको छ है, प्लगिङ पनि गरिरहेको छ। यो दार्जिलिङमा मात्र नभएर वर्ल्डमा नै यो फर्स्ट टाइम हुनसक्छ भन्ने अनुमान काटिरहेको र यो जुन प्लगिङ सँगसँगै रन गर्नु उत्तिकै गाह्रो छ र हातमा पोलिथिन ब्याग लिएर बाँसको चिम्टा लिएर यो जुन रन सँगसँगै है यो प्लगिङ पनि गरिरहेको यहाँहरूले देखिरहनु भएको छ। हामीले यहाँहरूलाई यो पनि देखाउन लागिरहेछौँ र विशेष हामी यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। केही क्षण अगाडि हामीले देखेका थियौँ यही ग्रुपमै है यही टोलीसँग रन गरिरहेको, आफ्नो सहभागिता जनाइरहेको र युपीका धेरै युवाहरू पनि यसमा जोडिरहेको देखेका थियौँ र टुरिस्टमाथि हामीले धेरै ब्लेम गरिरहेको थियौँ, तर आज टुरिस्टहरूले पनि है आफ्नो पार्टिसिपेट देखाइरहेको भन्ने भर्खरै मात्र हामी विक्रम फाउन्डेसनका अध्यक्ष विक्रम राईसँग कुराकानीमा उहाँले प्रश्न यो पनि हामीले कसैलाई ब्लेम लाउनुभन्दा अगाडि हामीले नै यो पहल सुरु गरे अति उत्तम हुन्छ भन्ने उहाँको भनाइ थियो है। हामीले यसलाई निरन्तरता दिँदै है आजको यो कार्यक्रमलाई पनि हामीले अगाडि बढाइरहेका छौँ। यो आजको जुन विक्रम फाउन्डेसनद्वारा त्यो अर्गनाइज गरेको आजको यो नाइट रन जुन छ है यसमा यहाँ धेरै रनर्सहरूले पार्टिसिपेट गरेको यहाँलाई जानकारी गराउन चाहन्छु र यो रनर्सहरूले है यहाँनिर रन गर्दै गरेको र रनर्स सँगसँगै विशेष म यहाँलाई यो पनि जानकारी गराउँछु है, रिम्बिक फ्रेस मिङमा शेर्पा भनेर धेरैले चिनिरहेको है, उहाँ पनि आजको यस कार्यक्रममा है आफ्नो सहभागिता जनाइरहेको यहाँले देखिरहनु भएको छ। र धेरै यहाँनिर हामीले केही क्षण अगाडि मात्र युपी का हामीले युवाहरू पनि यस कार्यक्रममा जोडिएको हामीले देख्यौँ र हामी सायद उहाँहरू पछाडि छोडिएको हुनसक्छ र उहाँहरूले पनि पार्टिसिपेट गरेको र यो विशेष चाहिँ विक्रम फाउन्डेसनद्वारा जुन यो नाइट रनको आजको यो अर्गनाइज गरेको थियो, विशेष यहाँनिर रन गर्दा गर्दै जति बाटोमा भेटिएको फोहोर मैला प्लास्टिकहरू छ यसलाई पनि एउटा सङ्ग्रह गर्दै हिँड्नुपर्ने उहाँहरूको एउटा यो अभियान थियो र यसलाई दार्जिलिङलाई सुन्दरीकरण सँगसँगै रनर्सको रूपमा पनि लिएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। रस्ताबाट सुरु गरेको माल रोड हुँदै जू हुँदै सिंहमारी पुगेर सिंहमारीदेखि तल्लो बाटो भएर ठिक अहिले लगभग दार्जिलिङ मोटर स्ट्यान्डतर्फ आइसकेको छ र यो night run Darjeeling fun night run भनेर जुन एउटा स्लोगनको साथ आज यो रन सुरु गरेको थियो है। यो एउटा यसलाई हामीले केही यहाँनिर रनरहरूसँग पनि हामीले कुराकानी गर्दाखेरि उहाँहरूले पनि एउटा यो दार्जिलिङ सेफ छ भन्ने एउटा म्यासेजको रूपमा पनि हामीले पार्टिसिपेट गरेका हौँ र दार्जिलिङलाई सुन्दर बनाउनुपर्छ, सुन्दरीकरणमाथि काम गर्नुपर्छ भन्ने उद्देश्यले पनि हामीले यो आजको।
नाइट रनमा पार्टिसिपेट गरेका भन्ने उहाँहरूको भनाइरहेको छ। हामी यो आजको जुन नाइट रनमा भिकरण फाउन्डेसनद्वारा त्यो अर्गनाइज गरेको है, यो रनमा है धेरै पार्टिसिपेटहरूले आफ्नो सहभागिता जनाएका थिए है, पार्टिसिपेट गरेका थिए र उहाँहरू यहाँनिर लगभग मोटर स्ट्यान्ड।